यो हो मुगलिन र आज भने म मुगलिनबाट नारायणगढसम्मको यात्रा गर्दैछु र सडकमा देखिएको विभिन्न अवस्था पनि देखाउने आजको भिडियोमा प्रयास गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म हुँ राजकुमार तराई। फेरि पनि आज अर्को भिडियोमा तपाईँलाई स्वागत छ। यो मुगलिन बजार र मुगलिन बजारलाई छोड्दै म भने सिधै अब नारायणगढतर्फ लाग्दैछु। मुगलिनबाट नारायणगढसम्म करिब 38 किलोमिटर रहेको छ, जुन चाहिँ म यात्रा गर्दैछु र तपाईँलाई सकभर सबै दृश्य देखाउने प्रयास म गर्दैछु। यहाँबाट अलि अगाडि जाने बित्तिकै भने विभिन्न ठाउँमा पुलहरू रहेको छ र सबैभन्दा अहिले भने एकदम जोखिम भएको पुल भने तुइनखोला पुल हो र तुइनखोला पुलमा आज भने खासै केही पनि भएको छैन आज यात्रा गर्दै गर्दा। र विशेष गरी तुइनखोला पुलमा नै बढी गरेर पहिरो, सुक्खा पहिरो खस्ने गर्छ, जुनसुकै बेला पनि खस्ने गर्छ। त्यस कारणले तुइनखोला पुल पुग्दा पुग्दै भने निकै होसियार गरेर यात्रा गर्नुपर्ने हुन्छ। र म भने अहिले यतापट्टि आइसकेर यता माथि तपाईँले राइटतर्फ देखिराख्नु भएको छ यो त्रिशुली नदीको उतापट्टि एउटा पुल पहिला क्रस गरौँ र म त्यसपछि यो कुरा भन्छु तपाईँलाई। खास गरी त्यतापट्टि भने नयाँ वैकल्पिक सडक बन्दैछ, ट्र्याक खोलिँदैछ, जुन चाहिँ अहिलेसम्म त्यत्तिकै छ, धेरै वर्ष भइसक्यो, लगभग एक वर्षभन्दा बढी भइसक्यो त्यो ट्र्याक खुल्न लागेको भन्ने कुरा म त्यसबारे भिडियो पनि बनाएको थिएँ पहिला र अहिले भने जस्ताको तस्तै छ त्यो ठाउँ। र यहाँ यो देख्न सक्नुहुन्छ, यो भने चिसेन्जी पुल हो, जुन चाहिँ नयाँ पुल यताबाट आएर उतापट्टिको पुरानो पुल चिसेन्जी पुल। र अब यो कटे लगत्तै फेरि पनि अगाडि अर्को पुल छ जुन चाहिँ मैले कुरा गर्दैछु, जुन चाहिँ तुइनखोला पुल हो। यति बेला म तुइनखोला पुल नजिकै नजिकै आइपुग्नै लागेको छु, जुन चाहिँ यो मुगलिन नारायणगढ सडक खण्डमा सबैभन्दा बढी पहिरोग्रस्त यो चाहिँ ठाउँ हो, अर्थात् यो तुइनखोला पुल जुन यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसरी बोर्ड पनि राखिएको छ। यो नयाँ बनेको तुइनखोला पुल हो र यो तुइनखोला पुल बनाउन निकै समय लागेको थियो। र यतापट्टि देखिराख्नु भएको छ यो चाहिँ पहिरोग्रस्त क्षेत्र र यता माथिबाट चाहिँ पहिरो बेला बेला खस्ने गर्छ, जुन चाहिँ यहाँ निकै होसियार भएर यात्रा गर्नुपर्ने हुन्छ, जुन चाहिँ यो दृश्यमा तपाईँले यति बेला देख्न सक्नुहुन्छ। र यसरी अहिले भने बुटवल र यसरी अहिले भने मुगलिन नारायणगढ सडक खण्डमा यात्रा गर्न एक किसिमले सहज पनि छ भने अर्को किसिमले जुनसुकै बेला जुनसुकै ठाउँमा पहिरो खस्ने गर्दछ, जसले गर्दा होसियार भने हुनै पर्ने हुन्छ। यसरी म तपाईँलाई आज यो दृश्य देखाइरहेको छु, जुन चाहिँ मुगलिन नारायणगढ सडक खण्डको यात्रा गर्ने क्रममा देखिएका विभिन्न दृश्यहरू। यतापट्टि राइटतर्फ भने त्रिशुली नदी रहेको छ। त्रिशुलीको नदीको छेउमा यो चाहिँ जुन हो यो चाहिँ मुगलिन नारायणगढ सडक खण्ड हो। यहाँनिर तपाईँले यो देखिराख्नु भएको छ, यो चाहिँ कालीखोला पुल, जुन पुल चाहिँ अहिले नयाँ पुल बनिसकेको हो। धेरै चाहिँ जुन चाहिँ 19वटा पुलमध्ये यो पनि एउटा पर्छ र यसरी यो नयाँ पुलबाट म अहिले यात्रा गर्दैछु, जुन चाहिँ कालीखोला पुल। अब कालीखोला पुल कटे लगत्तै भने यतापट्टि भने एकदम ठिक छ, सरर छ यात्रा गर्न लायकको यो चाहिँ मुगलिन नारायणगढ सडक खण्ड। र यतापट्टि भने अब अलिकति जोखिम भएको ठाउँ, पहिरोग्रस्त ठाउँ आइपुगे, जुन यहाँनिर तपाईँले पुल पनि देख्न सक्नुहुन्छ, नयाँ पुरानो पुल दुवै छ। र यतापट्टि यो पहाडतिर हेर्नुहोस् त, यहाँनिर पुरै पहिरो खस्ने ठाउँ हो, निकै पहिरो खस्ने गर्दछ। यो पनि पहिरो एकदम ग्रस्त ठाउँ हो, जुन चाहिँ यसरी यहाँ पुल छ, पुलको यतापट्टि पहिरो खसेको यो चाहिँ दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो पुरानै खसिरहेको हो। यसरी पहिरोग्रस्त यो ठाउँ सजिलै मजाले देख्न सकिन्छ। र यो यात्रामा भने खास गरी पहिरो नखस्ने हो भने यात्रा गर्न चाहिँ सहज छ मुगलिन नारायणगढ सडक खण्ड, र पहिरो खस्यो भने चाहिँ निकै जाम लाग्ने गर्छ, जुन चाहिँ दिनभरि त्यसपछि रातभरि नै जाम लाग्ने गरेको छ। तर अहिले भने पानी रोकिएपछि खासमा अहिले पहिरो खस्ने काम पनि रोकिए, पहिरो पनि खस्न रोकिएको छ, जसले गर्दा सहज भएको छ। र म आज आउँदै गर्दा यहाँ सडकमा भने कतै पनि पहिरो त्यस्तो खालको खसेको छैन र सडक पनि अवरुद्ध भएको छैन, जुन चाहिँ दृश्यमा पनि तपाईँले देख्न सक्नुहुन्छ। र अहिले तपाईँलाई एउटा कुरा यहाँ देखाउँ, जुन यो सडकको छेउछेउमा अहिले भने फलफुल बेच्न थालेका छन्, जुन बिचबिचमा तपाईँले देख्न सक्नुहुन्छ। यदि देखियो भने म तपाईँलाई सङ्केत गर्छु नै यता अगाडिपट्टि। र तर यसरी चाहिँ यो राजमार्गमा चाहिँ एकदम यो हाइवेमा यसरी चाहिँ छेउछेउमा फलफुल बेच्न कतिको उचित हुन्छ तपाईँले कमेन्ट गर्नुहोला। म तपाईँलाई यहाँ देखाउँछु, जुन चाहिँ यो राजमार्गमा चाहिँ यसरी फलफुल बेच्न थालिएको छ, जुन चाहिँ अलि जोखिम हुनसक्छ होइन। अर्को पुल तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ जलबिरे पुल हो। जलबिरे पुलको चाहिँ पहिला चाहिँ यतापट्टिबाट थियो भने अहिले यता सिधै भएको छ र जलबिरे पुलको यतापट्टि माथितिर भने जलबिरे झरना रहेको छ, जुन चाहिँ सबैभन्दा लामो झरना र त्यो झरना जाने बाटो पनि ठिकठाकै छ। मुगलिन नारायणगढ सडक खण्डमा एक ठाउँमा चाहिँ निकै अहिलेसम्म पनि नबनेको एकदम त्यो ठाउँ म देखाउँछु, जुन चाहिँ पहिरो गएको ठाउँ हो र भाँसिएको ठाउँ हो। सडक चाहिँ भाँसिएको छ, जुन अगाडि छ म तपाईँलाई देखाउँछु। आज भने म मुगलिन नारायणगढ सडक खण्डमा यात्रा गर्दा विभिन्न अवस्थाहरू देखाउने प्रयास आजको भिडियोमा गर्दैछु, जुन तपाईँले देख्न सक्नुहुन्छ। यसरी यहाँ चाहिँ यसरी फलफुल बेच्ने गरेको पाइन्छ। हेर्नुहोस्, सडकमा यसरी बेचिरहेको देख्न सकिन्छ, जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अलि बाक्लै रूपमा यहाँ बेचिरहेको अवस्था हो। यता पनि देख्न सक्नुहुन्छ। यदि तपाईँलाई फलफुल किन्नु छ भने यसरी रोकिएर चाहिँ तपाईँले किन्न सक्नुहुन्छ, जुन चाहिँ यो सडकमा यति बेला अहिले फलफुल बेच्ने क्रम पनि एकदम बाक्लो रूपमा बढ्दै गइरहेको छ। ल हेर्नुहोस्, यो त्यही ठाउँ हो जुन ठाउँको बारेमा मैले भनिरहेको थिएँ। यहाँनिर चाहिँ भत्किएको जुन भाँसिएको ठाउँलाई चाहिँ अहिले बनाउन लागेको भने लगभग एक वर्षभन्दा बढी भइसकेको छ, अझ बनेको छैन। खास गरी 200 धेरै भयो, 200 मिटरमा होला यसरी चाहिँ यो भनौँ न यसको लम्बाइ चाहिँ, तर चौडाइको हिसाबमा चाहिँ यता त्रिशुलीतर्फ भने तलबाट वाल उठाउने क्रम जारी छ, जुन चाहिँ यो अहिलेको चाहिँ अवस्थामा पनि यो बनिसकेको छैन, जुन देख्न सकिन्छ। यो सबैभन्दा अहिले चाहिँ गाह्रो अप्ठ्यारो ठाउँ भनेको यही नै बनेको छ मुगलिन नारायणगढ सडक खण्डमा यात्रा गर्दा। यहाँबाट भने इच्छा कामना गाउँपालिका सकिन्छ, अब भने भरतपुर महानगरपालिका सुरु हुन्छ, जुन यो पुल सिमाना रहेको छ। यो भने सिमलताल खोला हो, सिमलताल पुल। र यो सिमलताल पुलको उतापट्टि म अगाडि जाँदैछु र जहाँ करिब करिब अब 2 वर्ष हुन लाग्यो, दुईवटा बस चाहिँ एकैचोटि पहिरोले बगाएको थियो, असारको महिनामै हो सायद होइन। र अनि त्यो बसमध्ये चाहिँ एउटा बस चाहिँ भेटिएको थियो लगभग 4-5 महिना अगाडि। यतापट्टि ठ्याक्कै यहाँबाट देख्न सकिन्छ। म त्यो ठाउँलाई देखाउँछु। झुलुङ्गे पुल पनि रहेको छ अगाडितिर हो, यहाँनिर है हो, ठ्याक्कै यहाँनिर चाहिँ हो। र बगाएको यतापट्टि अहिले भने फलफुल बेच्ने ठाउँ बनेको छ। यहाँ कारहरू पनि रोकिएका छन्। यसरी दुईवटा बस चाहिँ बगायो र निकै धेरै क्षति भयो, निकै मानिसहरूलाई चाहिँ बगायो त्रिशुली नदीले, जुन चाहिँ आज यो ठाउँ चाहिँ यस्तो छ जुन चाहिँ म देखाउँदै गइरहेको छु। र बस भेटिएको थियो करिब 1.5 वर्षपछि र त्यो बस उत्खननको काम पनि भयो, उत्खनन गर्न नसकेर त्यो त्यत्तिकै छोडियो, जुन चाहिँ निकै चर्चामा थियो। त्यो चाहिँ सिमलतालमा बस भेटियो भनेर बस चाहिँ निकाल्न नसकेर त्यत्तिकै छोडिएको हो र अहिले थाहा छैन के भएको छ भनेर। र यसरी फेरि पनि मैले अर्को यो दृश्य देखाइरहेको छु। बिचबिचमा पुलहरू आइरहेका छन्, सडक भने एकदम सफा छ, राम्रो छ, कतै पनि त्यस्तो खालको खाल्टाखुल्टी छैन, भत्किएको छैन। जुन जहाँ भत्किएका ती दृश्यहरू थिए त्यो मैले देखाउँदै आएँ। र यसरी सरर चाहिँ यात्रा गर्न सकिन्छ। यात्रा गर्दा भने यो मुगलिन नारायणगढ सडक खण्डमा अलि सजग भएर यात्रा गर्नुपर्ने हुन्छ, किनकि जुनसुकै ठाउँमा ढुङ्गाहरू खस्ने, पहिरो खस्ने, सुक्खा पहिरो खस्ने गर्दछ। पानी परेको बेला होस् वा नपरेको बेला होस्, जुनसुकै बेला पनि खस्ने गर्छ। त्यसकारणले यो सडकमा यात्रा गर्दाखेरि एकदम सजगता र होसियार अपनाएर यात्रा गर्नुपर्ने हुन्छ र आफ्नो लिमिट गतिमा पनि यात्रा गर्नुपर्ने हुन्छ, किनकि बाटो सफा छ, स्ट्रेट छ भन्दैमा एकदम स्पिडमा चाहिँ कुदाउनु पनि भएन, आफूले चाहिँ ख्याल गरेर चलाउनु पर्ने हुन्छ। किनकि यो म भनिराख्दाखेरि अस्ति नै बस पनि दुईवटा बस र एउटा ट्रक बिच बाटोमै चाहिँ जुधेको थियो होइन, जुन चाहिँ क्षतिग्रस्त भयो, निकै ठुलो क्षति भयो बसको। र त्यस कारणले हामी यात्रा गर्दा ती कुराहरूमा चाहिँ सजगता अपनाउनु पर्ने हुन्छ। म भने यति बेला अब लगभग यता नारायणगढतर्फ आइपुग्नै पुग्ने लागेको छु। खास गरी यो मुगलिन नारायणगढ सडक खण्डको धेरै भाग चाहिँ मैले पार गरिसकेँ। तपाईँलाई आज यिनै दृश्य देखाइरहेको छु र अब देखाउँदा देखाउँदै भने म अब आजको भिडियोको अन्त्य गर्न चाहन्छु। नारायणगढ नपुग्दै भिडियोको अन्त्य गर्न चाहन्छु। भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि म अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।